नवनियुक्त प्रधानमन्त्री केपी ओलीले लिए जनताको नाममा शपथ। नवनियुक्त प्रधानमन्त्री केपी ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार अपराह्न राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्या भण्डारीबाट प्रधानमन्त्री पदको शपथ लिएका हुन्। समारोहमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायत विशिष्ट अधिकारीको सहभागिता रहेको थियो। ओलीले जनताको नाममा शपथ लिएका थिए। यसअघि बिहिबार नै ओलीलाई राष्ट्रपति विद्या भण्डारीले संविधान धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। बुधबार मात्रै निर्वाचन आयोगले प्रतिनिधि सभा मार्फत समानुपातिक नतिजा राष्ट्रपतिलाई बुझाएको थियो। आयोगले नतिजा बुझाए लगत्तै दलहरू नयाँ सरकार गठनमा लागेका हुन्। यसअघि माओवादी अध्यक्ष प्रचण्ड सहितका नेताले ओलीको प्रधानमन्त्रीको दावी राष्ट्रपति समक्ष पेश गरेका थिए। नवनियुक्त प्रधानमन्त्री केपी ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार अपराह्न राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्या भण्डारीबाट प्रधानमन्त्री पदको शपथ लिएका हुन्। समारोहमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायत विशिष्ट अधिकारीको सहभागिता रहेको थियो। ओलीले जनताको नाममा शपथ लिएका थिए। यसअघि बिहिबार नै ओलीलाई राष्ट्रपति विद्या भण्डारीले संविधान धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। बुधबार मात्रै निर्वाचन आयोगले प्रतिनिधि सभा मार्फत समानुपातिक नतिजा राष्ट्रपतिलाई बुझाएको थियो। आयोगले नतिजा बुझाए लगत्तै दलहरू नयाँ सरकार गठनमा लागेका हुन्। यसअघि माओवादी अध्यक्ष प्रचण्ड सहितका नेताले ओलीको प्रधानमन्त्रीको दावी राष्ट्रपति समक्ष पेश गरेका थिए।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।